तर मेरो श्रीमती चाहिँ मेरो दुःखलाई भनौँ न, के सम्झेँ भने घरमा मेरो फ्यामिली छ नि त, मेरो बुढी छ, मेरो छोरा छ, मेरो आमा बाबा हुनुहुन्छ।
ओहो।
मैले चाहिँ त्यो सम्झेर मैले घाम पानी भोक प्यास होइन दिनरात नभनिकन चाहिँ मैले दुःख गरेर मैले कमाएको मेरो पसिनालाई चाहिँ मैले चाहिँ घरमा पैसा पठाउने अनि चाहिँ त्यो पैसा लिएर चाहिँ ऊ चाहिँ अर्कै नाटोसँग लानमा भेट्न जाने होइन।
ओहो। ए अँ।
अनि ए कहिले पेट दुख्यो भने, कहिले दाँत दुख्यो भन्ने, अनि अब कहिले टाउको दुख्यो भने, कहिले कान पाक्यो भने हस्पिटल जाने भन्ने, अनि लान जाने त्यो केटालाई भेट्दो रहेछ।
अँ।
अनि चाहिँ कहिले होटलतिर बस्ने, कहिले गएर त्यो केटाकै कोठामा बस्ने। त्यो केटा चाहिँ फेरि त्यहाँनिर लानमा स्कुलको गेट पाल्यो, ऊ चाहिँ स्कुलमा काम गर्छ त्यो केटा चाहिँ।
ए चौकीदार, सेक्रेटरी भनौँ न।
हजुर हजुर हो।
अँ।
अनि अब त्यो चाहिँ प्रमाणको कुरा गर्नुहुन्छ भने मसँग प्रमाण छ होइन, प्रमाण छ मसँग।
टन्नै प्रमाण छ। दर्शकबिन, 2.5 वर्षको बच्चा छोडेर अर्कै परपुरुषसँग टाप ठोकिसकेपछि उहाँको श्रीमान यहाँ श्रीमतीको खोजी पाउँ भन्दै आउनुभएको छ र कहाँ जानुभयो त्यो विवरणहरू पनि उहाँको श्रीमान आफैले बताउनुहुनेछ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन, टिकबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन र विभिन्न हाम्रो फेसबुक पेजहरूबाट एकैसाथ भिडियो प्रसारण भइरहेको छ। लाइक सेयर कमेन्ट गरिदिनुहोस् र सक्दो यो भिडियोलाई सेयर गरेर जहाँ कि 2.5 वर्षको बच्चाको मम्मीको कानसम्म पुर्याइदिन सहयोग गरिदिनु होला। र उहाँको श्रीमानसँगै हामी के के भएको रहेछ त्यो कुरा तपाईँहरूमाझ देखाउने छौँ। नमस्ते भाइ,
हजुर नमस्कार,
हजुरको परिचय?
मेरो परिचय अरुण केप्छाके मगर।
हजुर हजुर, गढी गाउँपालिका।
म चाहिँ उदयपुर गढी गाउँपालिका 7 नम्बर वडा, म चाहिँ आल्टारबाट।
हजुर
वास्तवमा भन्नुपर्दा चाहिँ मेरो श्रीमती चाहिँ भनौँ लगभग पहिला त म धेरै टाढा थिएँ, अहिले म घर छेउछाउै हाल यतैतिर काम भएको कारणले चाहिँ म 6 महिनादेखि म घरमै छु।
हजुर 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 हजुर
6 महिना अगाडि चाहिँ मेरो श्रीमतीलाई मैले फोन किनेर दिएको थिएँ।
हजुर
त्योभन्दा अगाडिको कुरा त नगरौँ, ठिकै छ, त्यहाँनिरबाट यतातिर गरौँ।
हजुर हजुर
मैले 6 महिना अगाडि मेरो श्रीमतीलाई मैले फोन किनेर दिएको थिएँ। त्यो पछि 2-3 महिनापछि म घरमा आउँदा चाहिँ मैले चाहिँ धेरै कुराहरू देखेँ त्यो फोनमा, र प्लस त्यसमा चाहिँ मलाई धेरै मान्छेले भन्नुभएको थियो अब तेरो श्रीमती फल्नासँग लागेको छ यस्तो त्यस्तो भनेर।
हजुर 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 हजुर
तर पनि मैले त आँखाले देखेको त होइन, अब म कसरी विश्वास गर्नु।
ओहो हजुर
त्यो पछि मैले चाहिँ उसकै मोबाइलमा चाहिँ मैले सम्पूर्ण सबै प्रमाणहरू भेटेपछि चाहिँ मलाई कता कता लाग्न थाल्यो, हो जस्तो लाग्न थाल्यो।
हजुर हजुर
त्यो पछि मैले चाहिँ त्यो फोन खोसेर म गएँ, म काममा गएँ भनौँ।
हजुर
त्यसको 2-3 महिनापछि म फेरि घर आएँ।
हजुर हजुर
अनि चाहिँ त्यो पछि पनि मैले फेरि फोन दिएँ, अब त यस्तो गर्दिनँ कि भनेर चाहिँ मैले चाहिँ एकचोटिलाई मैले चान्स दिएको। उसलाई मैले सम्झाएको, बाबु सानो छ, यो भनेको नाबालक, यसलाई त के थाहा त होइन।
माफ गरिदिनु भयो।
यो बाबुको भविष्यको लागि चाहिँ उसलाई मैले धेरैचोटि चान्स दिइसकेको थिएँ र मेरो त्यो त मेरो लास्ट चान्स पनि थियो होइन।
हजुर हजुर
अनि चाहिँ मैले त्यस्तो त्यस्तो भेटिसकेपछि पनि उसलाई मैले लास्ट चान्स दिएको र पछि त्यो पछि पनि मैले चाहिँ त्यो फोन खोसेर म गाईघाट गएँ।
हजुर
अनि ठ्याक्कै त्यसको हिजो अस्ति भर्खर तपाईँको हाम्रो भनौँ यही 2082 साल 11 महिना 12 गते चाहिँ हाम्रो चाहिँ चैत दसैँ, हामी चाहिँ त्यसलाई चाडै मान्छौँ होइन।
हजुर हजुर
त्यो चाडमा चाहिँ मलाई नसोधिकन माथि गयो माइत, हजुर माइत गयो।
माइत। हजुर हजुर
अनि चाहिँ माइत गइसकेपछि 13 गते घर आयो। घरमा आउँदा माथिबाट फोन पठाइदिएको रहेछ।
ए अँ
तर त्यो फोन चाहिँ भनौँ मेरो सासूकै नाममा रहेछ त्यो सिम।
हजुर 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 हजुर
त्यो नम्बर हाम्रो फ्यामिली जति पनि हाम्रो सम्पूर्ण हाम्रो फ्यामिली कसैलाई पनि थाहा छैन, किनकि त्यो नम्बरबाट हामीसँग हाम्रो फ्यामिलीसँग कुरा हुँदैन थियो।
अँ ए अँ
त्यो भनेको उसको भनौँ न अब एउटा पर्सनल नम्बर, एउटा पर्सनल नम्बर थियो।
पर्सनल नम्बर। अँ
अनि चाहिँ उतातिरबाट त्यसरी फोन पठाइदिइसकेपछि फेरि त्यही नै भनौँ न अहिले अब जसले लग्यो उसँगै बोल्दो रहेछ।
ए त लगेको मान्छे पनि थाहा छ?
थाहा छ हजुर।
श्रीमतीको के नाम पो थियो?
मेरो चेतकुमारी मगर।
हजुर, चेतकुमारी मगर।
हजुर हजुर हजुर, चेतकुमारी मगर।
अनि लगेको कहाँ चाहिँ जानुभयो, को व्यक्तिसँग जानुभयो होला त?
ऊ चाहिँ भनौँ सिरा नगरपालिका 6 नम्बर वडा बेता बेता भन्ने ठाउँमा फेसबुकमा चाहिँ सलिन मगर छ, तर उसको वास्तवमा नाम चाहिँ सुनिल समाल मगर हो।
हजुर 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 हजुर।
हजुर, सुनिल समाल। फेरि त्यो केटासँग बोल्दो रहेछ। अनि चाहिँ म त्यो थाहा पाइसकेपछि म फेरि आज 25 गते 19 गते म घर आएँ।
ए अँ हजुर
म 19 गते मैले घर आएर मैले त्यो फोन खोसेर मैले लगेँ। त्यो फोन खोसेर लगेपछि फेरि तपाईँको 21 गते फेरि माथि माइत गयो। हाम्रो फ्यामिलीलाई कसैलाई थाहा छैन माइत गएर आएको भनेर, कसैलाई थाहै छैन।
हजुर।
तर माथि माइत पुगेर फोन लिएर आएको रहेछ फेरि 21 गते। अनि
तपाईँ फोन खोज्दा खोज्दै गर्ने, उहाँको कुनै परपुरुषसँग चाहिँ त्यसरी लमसम परिरहेछ भनेर तपाईँ चाहिँ खोजिदिने बच्चाको भविष्यको लागि, अनि तपाईँ फोन खोजिदिइराख्ने, अनि हजुरको ससुरालबाट चाहिँ सपोर्ट गरिदिइराख्ने, फोन दिइराख्ने।
हजुर अँ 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 हजुर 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 एकदम एकदम यो चाहिँ
भनेपछि त्यो लाने व्यक्तिसँग चाहिँ जाने कुराहरू चाहिँ ससुरालमा थाहा थियो कि क्या हो?
सबैलाई उसको दिदी माइली दिदी पोखरामा छ। त्यो माइली दिदीले चाहिँ मेरो मम्मीको मोबाइलमा फोन गरेर चाहिँ मेरो वाइफसँग कुरा गर्दा चाहिँ उसको दिदीले चाहिँ के भन्नुभएको थियो भने, तँलाई त्यो केटा मनपर्छ, तँलाई त्यो केटा मनपर्छ भने जा बिहे गरेर भनेर उसको दिदीले भन्नुभएको थियो।
हजुर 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 हजुर। ए अँ
माइली दिदीले खुद हामी मेरो मम्मीको नम्बरमा फोन गरेर चाहिँ त्यस्तो भन्नुभयो उसको दिदीले।
फोन गरेर त्यो गर्दा त यो बिचरा 2.5 वर्षको बच्चा त बिचरा दुधे बालकै भनौँ न होइन?
हजुर दुध खाँदै मेरो छोरा हो अनमोल केप्छाकी मगर।
के नाम थियो, छोरा कि छोरी हो? हो, यस्तो बच्चा छोडेर यो खडेरीमा टाप लाग्दिनु भयो अर्कोसँग।
हजुर हजुर हजुर। अनि अब मेरो चाहिँ अनि अब दिदी बिरामी हुनुहुन्थ्यो र घाँटीको अपरेसनको लागि मम्मी चाहिँ काठमाडौँ जानुभएको थियो।
हजुर हजुर
अनि ठ्याक्कै दिदी मम्मी 22 गते आउनुभयो, म 23 गते आएको। म 23 गते म घर 2 बजेतिर आएँ, म सुतेँ।
हजुर
त्योपछि म पसल गएँ। अनि चाहिँ म फेरि घर नआइकन म पल्लो घर गएँ।
हजुर हजुर
अनि तपाईँको ऊ चाहिँ कति बजे हिँडेको रहेछ भने घरमा खानाहरू सम्पूर्ण सबै रेडी गरेर त्यही बेलुका 7:25तिर हिँडेको।
हजुर
अनि चाहिँ हामीले धेरै खन्तलासी गऱ्यौँ। हामीले चाहिँ धेरै खन्तलासी गर्दै जाँदा चाहिँ
खोज्दै जानुभयो हराएपछि
खोज्यौँ, खोजेर अनि चाहिँ हामीले त माथि खबर पनि गऱ्यौँ। अझ यहाँनिर हराएको 10 मिनटमा चाहिँ हामीले माथि खबर पनि गऱ्यौँ ससुरालमा।
ससुरालमा।
खबर गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति आत्तिने तरिकाले, त्यो तरिकाले चाहिँ उहाँहरू जानु भएन एकदम आनन्द, किनकि उहाँहरूलाई त सम्पूर्ण सबै कुरा जानकारी रहेछ, थाहा रहेछ।
थाहा छ।
अनि चाहिँ यहाँनिरबाट भागेपछि चाहिँ हामी चाहिँ तलतिर गयो भनेर हामी चाहिँ तलतिर खोज्न गयौँ। तर उनीहरू चाहिँ माथितिर गएको रहेछ। माथि पुगेर पनि रातारात फेरि बेता गएको रहेछ।
छोरी गयो, उहाँ पुग्नु भएको रहेछ।
अँ अँ हो।
ए अँ
अनि मैले भोलिपल्ट बिहान फोन गरेर सोद्धा पनि हामीलाई थाहा छैन भनेर भन्नुभएको, तर गएको चाहिँ रहेछ माथि नै।
हजुर हजुर। ए अँ
किनकि उहाँ माथि गएको धेरैजनाले देख्नु भएको रहेछ। मलाई चाहिँ उहाँहरूले भन्नुभएको माथि गएको रहेछ, ससुरालमा भयो त्यहाँ त्यतातिर सबैलाई थाहा छ, तर हामीले सोद्धा चाहिँ थाहा छैन भनेर भन्नुभयो उहाँहरूले।
हजुर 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 हजुर। ए ससुरालमा।
हो। अनि चाहिँ हामीले धेरै खोज्यौँ। अनि चाहिँ अहिले चाहिँ मेरो ससुरालबाट भयो, उतैतिरबाट भयो, मलाई चाहिँ कस्तो खालको टर्चर आएको छ भने, मेरो छोरी तपाईँको घरबाट हराएको हो, मलाई मेरो छोरी जसरी पनि चाहियो, कि मलाई मेरो छोरीको मलाई लास चाहियो कि सास चाहियो भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
हेर्नु, मेरो चाहिँ सासूले भन्नुभएको यो।
कसले भन्नुभएको त्यो चाहिँ? सासूले?
अँ सासूले यो भन्नु।
अनि सासूले चाहिँ मोबाइल किन्दी किन्दी छोरीलाई बाटो लगाउने होइन?
हो हो हजुर अँ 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 जाने गएको थियो, गएको हजुर
यहाँबाट निक्लेको दिन पनि ससुरालमा ससुरालमा गएको छिमेकीले पनि देख्यो। त्यसपछि तपाईँलाई ज्वाइँ पक्कै मन नपरेर त नयाँ ज्वाइँ खोज्यो, उहाँ पनि पुग्नुभयो।
होला हजुर,
अनि अहिले चाहिँ कि छोरीको सास चाहियो कि छोरीको लास चाहियो, ज्वाइँ मेरो छोरी चाहियो भनेर भन्नुहुन्छ।
कि चाहिँ लास चाहियो भनेर चाहिँ अँ अँ हजुर अँ त्यस्तो भन्नु।
त्यो भन्न मिल्यो होला त?
अब त्यो चाहिँ अब भन्न चाहिँ नमिल्ने हो होइन।
हजुर हजुर हजुर।
अनि अब त्यसो त हिजो बिहान हामी चाहिँ माथि हामीले चाहिँ चौकीमा गएर चाहिँ हामीले त्यत्रो सोद्धा पनि उहाँ चाहिँ रुँदै भन्नुभयो कि हामीलाई थाहा छैन।
थाहा छैन।
तर मलाई कता कता लाग्यो उहाँले आँसु खसाउनु भयो, त्यो आँसु दुःखको होइन, उहाँको खुसीको आँसु उहाँले खसाउनु भयो।
हजुर। किन जस्तै तपाईँलाई बच्चा त भयो, बिहे गर्नुभएको कति वर्ष भयो?
हजुर मेरो त भयो 5-6 वर्ष जति भइसक्यो।
5-6 वर्ष भयो।
हजुर
अनि 5-6 वर्षसँग चाहिँ ज्वाइँ राम्रै भयो होइन?
हजुर हजुर।
अनि यो उमेरमा आएर बच्चा भइसकेपछि किन नराम्रो ज्वाइँ मन परेन कि क्या हो सासूलाई?
त्यो त अब सोध्नै पर्छ है। हजुर। अब मैले त अब तपाईँको अब त्यस्तो अब अरूलाई जस्तो चाहिँ मैले त त्यस्तो केही कमी कमजोरीमा राखेको थिइनँ हेर्नु होइन।
हजुर हजुर।
अब तपाईँको महिनामा 10,000को सपिङ गर्छ कसैले भन्नु न, 10,000 महिनाको सपिङ।
अँ हजुर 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 हजुर
अनि चाहिँ खानाको लागि रासन पानीको लागिदेखि लिएर इत्यादि मैले घरमा 40-50 हजार पैसा जहिले नै पठाएकै हुन्थेँ, जहिले डेली।
पठाउनुहुन्छ। ए काम चाहिँ के गर्नुहुन्छ हजुर?
म चाहिँ जेसिबी चलाउँछु, अनि अब म त अनि अब काम गर्नु, किनकि म पनि त अरूकै काम गर्ने हो होइन।
हो हो हो,
अनि अब म चाहिँ बाहिर बाहिरै अनि अब उता गाईघाटतिर बस्थेँ, उतैतिर काम गर्थेँ, तर पैसा चाहिँ मैले पठाएर हुन्थेँ।
हजुर हजुर।
मेरो 12 गते महिना मर्थ्यो, मैले 14 गते जहिले पनि मैले घरमा पैसा पठाइरहेको हुन्थेँ।
श्रीमतीलाई पैसा पठाउनुहुन्छ?
हजुर पठाउने। तर मेरो श्रीमती चाहिँ मेरो दुःखलाई मैले त के सम्झेँ भने घरमा मेरो फ्यामिली छ नि त, मेरो बुढी छ, मेरो छोरा छ, मेरो आमा बाबा हुनुहुन्छ।
ओहो
मैले चाहिँ त्यो सम्झेर मैले घाम पानी भोक प्यास होइन दिनरात नभनिकन चाहिँ मैले दुःख गरेर मैले कमाएको मेरो पसिनालाई चाहिँ मैले चाहिँ घरमा पैसा पठाउने अनि चाहिँ त्यो पैसा लिएर चाहिँ ऊ चाहिँ अर्कै नाटोसँग लानमा भेट्न जाने होइन।
ओहो, ए अँ
अनि ए कहिले पेट दुख्यो भने, कहिले दाँत दुख्यो भन्ने, अनि अब कहिले टाउको दुख्यो भने, कहिले कान पाक्यो भने हस्पिटल जाने भन्ने, अनि लान जाने त्यो केटालाई भेट्दो रहेछ।
अँ,
अनि चाहिँ कहिले होटलतिर बस्ने, कहिले गएर त्यो केटाकै कोठामा बस्ने। त्यो केटा चाहिँ फेरि त्यहाँनिर लानमा स्कुलको गेट पाल्यो, ऊ चाहिँ स्कुलमा काम गर्छ त्यो केटा चाहिँ।
हजुर हजुर। ए चौकीदार, सेक्रेटरी भनौँ न।
हजुर हजुर हो।
अँ,
अनि अब त्यो चाहिँ प्रमाणको कुरा गर्नुहुन्छ भने मसँग प्रमाण छ होइन।
टन्नै प्रमाण छ।
अनि प्रमाण छ मसँग।
हजुर हजुर।
अनि चाहिँ मैले चाहिँ घरमा त्यत्रो त्यत्रो पैसा पठाउँथेँ।
जस्तै तपाईँले यहाँबाट पैसा पठाउनु भयो, उहाँ चाहिँ अब उपचारको लागि, पेट दुख्ने उपचारको लागि लाहान जानुहुन्छ, अनि त्यहाँ चाहिँ परपुरुषसँग भेटेपछि निको भइहाल्दो रहेछ।
हजुर लान्छ अब हजुर त्यस्तै हो। त्यही भएर अनि अब मैले महिनामा त्यत्रो 40-50 हजार पैसा पठाउँथेँ, तर मेरो सबै हिनामिना गरिदियो उसले, सक्यो।
हजुर, सक्यो, बचत गरेन बच्चाको लागि भनेर सम्झेन
बचत छैन, एक रुपियाँ नि बचत छैन।
छैन।
हजुर।
अब
अनि अब हेर्नुहोस्, अनि अब अहिले अनि अब ऊ भनेको दुधे बालक नाबालक छ, उसले मलाई प्रश्न गर्छ क्या, ड्याडी मामु कहिले आउनुहुन्छ, मामु कता हुनुहुन्छ?
हजुर हजुर। ओहो, उसलाई त थाहा छैन।
अब मैले उसलाई त थाहा छैन र हामीले अब भन्न पनि मिलेन।
हजुर
अनि अब मेरो बाबुले मलाई त्यस्तो खालको प्रश्न गर्दा मैले त्यसको जवाफ दिने के हेर्नु, उसले त मलाई सोध्छ, जतिखेर सोधिरहेको हुन्छ, ड्याडी मामु खै कति बेला आउने, कता जानुभयो, कति बेला आउनुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर।
अब मैले के गर्ने? अनि अब नाबालक छ, मैले त अब उसलाई ढाँट्नु पऱ्यो होइन।
अँ
अनि अब मम्मी बिरामी हुनुहुन्छ, हस्पिटल जानुभएको छ, निको भएर आउनुहुन्छ भन्दै मैले चाहिँ त्यसै चित्त बुझाएर राखेको छु।
अँ,
दुधे बालक हो, नाबालक हो, उसले खोजेर बिहान दिउँसो बेलुका जति।
बिहान बेलुकै उसले ममु खोजिरहेछ।
अनि अब दुध खानु खोज्छ। अहिले तपाईँलाई नढाँटिकन भन्नुपर्दा चाहिँ मेरो दिदी, मेरो जेठी दिदीको दुध खाएर बसिरहेको छ हेर्नु,
ए हजुर हजुर।
दिदीको दुध खाएर चाहिँ बसिरहेछ हेर्नु।
ओहो, खोइ त्यो भनेपछि यति सानो 2.5 महिनाको बच्चालाई दिदीले दुध खुवाउनु परिरहेछ।
हजुर हजुर एकदम दिदीको दुध खाएर चाहिँ उसले चित्त बुझाएर बसिरहेको।
ओहो, हेर्नुहोस् त दर्शकबिन, यो ठ्याक्कै दुधे बालक 2.5 वर्षको बच्चा छोडेर बच्चाको आमा अर्कै फरार हानिसकेपछि यस्तो भएको छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जुन उहाँको लानमा जाने, औषधि गर्ने, उपचारको हिसाबमा जाने, अनि उहाँ चाहिँ परपुरुषसँग भेट्ने गरेको चाहिँ समथिङ तपाईँलाई थाहा भए अनुसार कति भएको रहेछ?
मलाई जे होस् मलाई थाहा भएको चाहिँ यो चाहिँ 3 महिना जति भयो, तर पनि त्योभन्दा अगाडि पनि जाने आउने चाहिँ गर्दो रहेछ।
हजुर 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 हजुर
तर यो कुरा हामीलाई थाहा थिएन। तर मलाई थाहा भएको चाहिँ 3 महिनादेखि चाहिँ मलाई हजुर तर हामी बिच त्यस्तो झैझगडा भन्ने कहिले पनि छैन, किनकि मैले चाहिँ झैझगडा गर्ने भए त उतिखेरै मैले त झैझगडा गर्थेँ नि त।
हजुर। 3 महिनादेखि। हजुर,
तर पनि हजुर मैले त थाहा पाइसकेको थिएँ।
तपाईँले थाहा पाइसक्नु भएको थियो? त्यो थाहा पाउन चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले, जुन परपुरुषसँग त्यस्तो अब श्रीमती लाग्दैछ भन्ने कुराहरू?
अनि यस्तो भयो, मैले चाहिँ यस्तो गरेको थिएँ, मैले चाहिँ मेरो चाहिँ वाइफको फोन र मेरो फोनमा चाहिँ मैले कनेक्सन गरेको थिएँ।
हजुर हजुर हजुर। कस्तो खालको कनेक्सन गर्नुभएको थियो?
अनि कनेक्सन मतलब उसकोमा फोन आउँदा नि मेरोमा आइदिने, जस्तै उसकोमा म्यासेजहरू आउँदा नि मेरोमा आइदिने, उसको मोबाइलमा जस्तै उसले चाहिँ अनि अब त्यो अब फोटोहरू खिचेर उसकोमा चाहिँ ग्यालेरीमा त्यो फोटोहरू छ भने मेरोमा नि आउँथ्यो।
हजुर। ए अँ, सिस्टम बनाउनु भएको थियो।
मैले चाहिँ त्यस्तो कनेक्सन गरेर गएको थिएँ, सिस्टम थियो। र चाहिँ उनीहरू चाहिँ जाने भेट्ने अनि अब होटलतिर टिकटक बनाउने फोटो खिच्ने, तर मेरो फोनमा आउँथ्यो, मसँग अहिले नि छ, अहिले नै छ।
हजुर हजुर। कुनै दिन तपाईँको रातै पनि बिताएछ होटलमा?
रात चाहिँ बिताएको अब मलाई थाहा भयो होइन, तर तपाईँको घरबाट बिहान 6-7 बजे निस्केर हिँड्दा त्यही हो, राति 6-7 बजे नै आउने हो।
हजुर। ए भनेपछि हजुर,
यत्रो नाबालकलाई छोडेर हेर्नुहोस् त, बच्चालाई घरमा छाडेर जान्थ्यो।
त्यो बच्चा सानो त्यत्रो छोडेर, अनि त्यो उपचार गर्दा गर्दै टाइम लाग्थ्यो कि बा?
अब खोइ अब त्यो त मलाई थाहा भएन। मलाई चाहिँ के भन्थ्यो भने भिड छ, म लाइन बस्नु परेछ, अहिले म फोनमा नि बोल्न मिल्दैन भन्ने, जहिले नि त्यस्तै त्यस्तै भन्ने।
हजुर हजुर हजुर।
अनि अब मैले त होला नि होइन, अनि अब आफ्नो श्रीमती, अनि अब श्रीमतीको विश्वास गर्नु पऱ्यो होइन, त्यस्तै।
अनि त्यतिखेर तपाईँ त्यो लोकेसन तपाईँले जुन गर्नुभएको थियो भने उसले बोलाएको म्यासेजहरू जाँदैन थियो त, तपाईँकोमा आउँदैन थियो?
हजुर हजुर, मेरोमा जान्थ्यो, तर पनि मैले काम गर्ने दुरी टाढा भएको कारणले चाहिँ म चाहिँ आउन भ्याउँदिनँ थिएँ नि त अलिकति।
हजुर हजुर।
म अब तपाईँको बस्ने पो गाईघाटमा हो त, तर पनि मेरो त काम त अब पहाड पहाडतिर होइन, धेरै अब अलिकति धेरै।
पहाड हुन्थ्यो। अनि यो खालको म्यासेज आउँदैछ, किन तिमी कता पो जाँदैछौ, के हो, सधैँ बिमारी हुन्छौ तिमी भनेर भन्नुहुन्न थियो?
हजुर, भन्थेँ मैले, भन्थेँ, तर उसले के भन्थ्यो भने ऊ मेरो साथी मात्रै हो भन्थ्यो।
त्यो के भन्थ्यो त्यो भन्दाखेरि? ए साथी मात्र हो, त्यस्तो होइन भन्ने।
अँ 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 होइन भन्ने
अनि यो जस्तै यो कुराहरू यस्तो आएपछि ससुरालमा ससुरा बुवा सासू या दिदीहरू सालाहरूसँग कुरा सेयर गर्नु भएन यस्तो हुँदैछ?
भनेको थिएँ मैले। सासूलाई मैले फोन गरेँ, तपाईँले नढाँटिकन भन्नुपर्दा मेरो बिहे भएको जति भयो त्यति चाहिँ मेरो बुढीहरू 5 बहिनी हो, एक बहिनी चाहिँ पोहोर साल बित्नु भएको हो, अहिले चाहिँ 4 बहिनी छ।
बहिनी हजुर हजुर।
त्यतिमा चाहिँ मेरो वाइफ कान्छी भयो।
ए कान्छी हजुर
अनि अहिले जेठी हुनुहुन्छ, माइली हुनुहुन्छ, साइली हुनुहुन्छ। तर मेरो जेठीसँग मात्रै कुरा हुने, मेरो माइली र साइलीसँग चाहिँ मेरो बिहे भएको जति भयो त्यति भयो, बोलचाल छैन, बोलचाल हुँदैन।
हजुर। ए
किनकि तपाईँहरूलाई वास्तवमा नढाँटिकन भन्नुपर्दा चाहिँ मेरो बिहे हुने बेलामा, मेरो बिहे हुने सालमा चाहिँ उसको दिदीले वास्तवमा हामीलाई छुटाउन लागेको थियो। पहिला नै धेरै पहिला 6 वर्ष अगाडि नै, 5 वर्ष 6 माइली चाहिँ भनौँ, साइलीको चाहिँ नाम नलिउँ, उहाँले चाहिँ त्यस्तो त्यस्तो त्यो अब छुटाउने खालको अब त्यस्तो चाहिँ गर्नुहुन्न थियो।
ए छुटाउन, ए माइली चाहिँले छुटाउन खोज्नु भएको थियो?
तर माइलीले चाहिँ अनि अब मैले चाहिँ बिहे गरेँ त हामी त पोखरै गएर नि बसेको नि त, तर पोखरामै पनि हामीलाई नि एक हप्ता जति छुट्याएको, र पनि मैले चाहिँ स्वीकारेर चाहिँ हामी चाहिँ फेरि मेलमिलाप भएर हामी सँगै बसेको हो।
ए तपाईँहरूको प्रेम सम्बन्धमा नि बिहे भयो, मागेर होइन?
हजुर हजुर, होइन होइन, मागेर होइन।
अनि यति माया गर्ने, यतिको प्रेम सम्बन्धमा भएको, अब तपाईँहरू त्यस्तो छुटाउन खोज्दा एक हप्ता छुटाउँदा पनि जोडिनु भएको, अहिले आएर चाहिँ कसरी छुट्यो हो यो? फेरि अचम्मै भयो त होइन?
अहिले त
तपाईँभन्दा एकदम ह्यान्डसमै खालको चाहिँ अहिले बोयफ्रेन्ड पाउनुभयो कि क्या, बुढो पाउनुभयो कि क्या?
होला, अब ठाउँ पनि राम्रै होला, मान्छे नि राम्रै होला होइन।
तपाईँले के खुसी दिन सक्नु भएन कि क्या हो उसले जतिको?
खुसी त अब दिएको भनौँ कि अब नदिएको भनौँ, हेर्नु उसलाई मैले खानामा केही कुरामा नि कमी राखेको थिइनँ, उसलाई लाउनमा मैले केही कुरामा नि कमी राखेको थिइनँ होइन।
हजुर हजुर।
अनि अब त्योभन्दा त मैले अरू त के नै चाहिँ गर्न सक्छु र होइन।
जस्तै तपाईँ त अब एउटा ड्राइभरै भनौँ न, अब जेसिबी चालक होइन, त्यत्रो घाम त्यत्रो इन्जिनको तातो लिएर चाहिँ अब डाँडा पाखा फोड्दै त्यो भाइब्रेसन हुन्छ जेसिबीको, मलाई पनि थाहा छ होइन।
हजुर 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 हुन्छ।
त्यो गरेर तपाईँको छोरा र श्रीमतीको खुसीको लागि तपाईँ काम गर्दै जानुभयो, मजदुर काम गर्दै जानुभयो, श्रीमतीको खुसीको लागि घरमा राखेर तपाईँ सङ्घर्ष गर्नुभयो होइन।
हजुर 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 हजुर
तर श्रीमती चाहिँ अर्कैसँग अब पेट दुखो भन्दै लाहान जाँदै परपुरुषसँग लाग्दाखेरि तपाईँको मन त कति रोएको छ रोएको छ होइन?
हजुर, मन त अब त्यो त हजुर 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 हजुर
होइन, त्यत्रो दुर्दे बालक छ 2.5 महिनाको होइन। अब तपाईँ त्यत्रो पैसा कमाउँदै ल्याउने, उसले चाहिँ अब अरूसँगै रमाउँदै जाने, खर्च गर्दै जाने होइन।
हजुर हजुर
अब त्यत्रो प्रेम सम्बन्धमा बिहा गर्नुभयो, लास्टमा अब घरकै केही सदस्यहरूले छुटाउन पनि खोजिरहेको, अहिले लास्टमा अब छुटेरै छोड्यो भनौँ न।
हजुर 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 हजुर
अब काहीँ यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरू फर्केर आउनुभयो भने तपाईँकै श्रीमती हो होइन, राख्नुहुन्छ कि राख्नुहुन्न?
हजुर, अब त सम्भव छैन।
सम्भव छैन, किनभने टोटली तपाईँसँग प्रमाणै भइसक्यो, अर्कोले लिएर गइसक्यो।
हजुर हजुर, अब त सम्भव छैन। हजुर हजुर हजुर, हो उहाँको
त्यो लाने मान्छे चाहिँ भन्ने केटै रहेछ
होइन, ऊ पनि विवाहितै हो।
हो, उसको बुढीले मार्दैन अब?
हजुर, उसको नै यस्तो, उसको उतापट्टिको छोरी छ, उतापट्टिको छोरी छ, उसको त्यो छोरी भइसकेपछि पनि उसको चाहिँ बुढीले उसलाई चाहिँ छोडेर अलिबार गयो।
हजुर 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 हजुर
अनि अब माइततिर कति बस्यो, गयो माइततिर बस्यो। त्यो पछि हाम्रै यहाँनिर यो माथि नर्कटे बिरालटारमा हाम्रो आफन्त दाईसँग आइपुग्नु भएको थियो।
हजुर।
हिजो अस्ति भर्खर चुनावको एक दिन अगाडि 20 गते चाहिँ उहाँले चाहिँ सुसाइड गर्नुभएको हो।
ए उसको श्रीमतीले?
हजुर हजुर, हो।
अँ
उतापट्टि छोरी भएर चाहिँ उता छोडेर आएर उता बिहे गरेर चाहिँ सुसाइड गर्नुभएको।
हजुर
अहिले उतापट्टि उहाँको वाइफ छैन, तर छोरी चाहिँ छ।
हजुर। छोरी चाहिँ छ।
हजुर, हो, छोरी छ।
के नाम पो थियो उहाँको?
उहाँको सुनिल समाल मगर।
सुनि
फेसबुकमा नाम चाहिँ सलिन मगर छ, सलिन मगर।
ए जुन तपाईँको श्रीमती लिएर गइसक्नुभयो या तपाईँको घर बिगारिदिनु भयो, उहाँको त घर बिग्रियो, उहाँको त घर बिग्रियो, श्रीमती पनि विगतमा घटेको घटना रहेछ।
हजुर हजुर हजुर
ल उहाँको के गरी अब सुसाइड गर्नुभयो के गर्नुभयो भन्ने कुरा तपाईँले पनि सुनाउनु भयो।
हजुर।
र तपाईँको परिवारमाथि उहाँले गिद्धे नजर लाउने सुनिललाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब के भन्नु, अब तपाईँको भनौँ भने हेर्नु, अब पनि अब टाढाको मान्छे होइन, वीरेन्द्रै होइन, हाम्रो आफन्तै हो, नातै पर्ने हो हाम्रो।
हजुर हजुर। ए नातै पर्छ?
फेरि हेर्नु, अब टाढाको मान्छे होइन, हामी यहाँ बिरान।
हजुर हजुर। अनि नाताले त पातै फर्काइदिएछ नि त, अनि श्रीमती नै उडाइदिएपछि
हजुर त्यस्तै भयो।
हजुर के भन्नुहुन्छ त उहाँलाई?
हजुर उहाँलाई त अब के भनौँ, अब त्यो कुरा नगरौँ होला।
शब्दै छैन, तपाईँ निशब्द हुनुभयो है।
हजुर हजुर एकदम त्यो न हजुर।
हेर्नुहोस्, यहाँ हामीले उहाँको श्रीमती चेतकुमारी मगर अर्को परपुरुषसँग लागेर हिँडिसकेपछि सानो 2.5 वर्षको बच्चा, हेर्नुहोस् त, दुधे बालक अहिले पनि मम्मी, बेलुका पनि मम्मी खोजिरहेछ र उहाँको श्रीमती यस बेला हराइसकेपछि यो घरमा तहस नहस भएको छ र उहाँ पनि यतिखेर एकदमै टेन्सनमा हुनुहुन्छ। बच्चा यता हेरचाह गर्ने कि सुताउने कि उहाँले आफ्नो कमाइ गर्ने कि, नेपालमा यस्तै छ। हेर्नुहोस् त, यस्तै खालको समस्याहरू धेरै आइरहेको हुन्छ र उहाँको श्रीमती अहिले यसरी हिँडिसकेपछि उहाँ निशब्द बन्नुभएको छ र सानो दुधे बालक बिचरा मम्मी मम्मी भन्दै रोइरहेको छ र उहाँ अर्कैसँग खुसीसँग रमाउँदै कहिले पेट दुखो भन्दै कहिले टाउको दुखो भन्दै उपचार गर्न लान गएपछिको भएको अवस्था यस्तो हो र अर्कै श्रीमानसँग अहिले सम्पर्कविहीन भएर टाप भाग्नु भएको छ। भिडियो हेर्दै गर्नुहोला, बाँकी अरू के के हुन्छ तपाईँहरूमाझ हामी पक्कै पनि देखाउनेछौँ भन्दै म श्यामबहादुर भुजेल अहिलेको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।